हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 1 अल्जेब्रा अन्तर्गतको रियल नम्बर च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी ज्योमेट्रिकल रिप्रेजेन्टेसन अफ अ नम्बरको बारेमा पढ्न जाँदैछौँ। और ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। भनेपछि हामीले सुरुमा ऱ्यासनल नम्बरलाई कसरी ज्योमेट्रिकली रिप्रेजेन्ट गर्न सक्छौँ त त्यो हेरौँ। ऱ्यासनल नम्बर हाम्रो टपिकमा। अब ऱ्यासनल नम्बरलाई रिप्रेजेन्ट गर्न हामीले सुरुमा के गर्छौँ त भन्दाखेरि एउटा होरिजेन्टल लाइन तान्छौँ। यसरी होरिजेन्टल लाइन तान्छौँ जसको सर्टेन एउटा पोइन्टमा हामीले के मान्छौँ त ओरिजिन मान्छौँ, जसलाई हामीले जिरो भनेर भन्छौँ। भनेपछि यो पोइन्टले के रिप्रेजेन्ट गर्यो त जिरोलाई रिप्रेजेन्ट गर्यो। अब यसको राइट साइडतिर के पर्छ त पोजिटिभ नम्बर पर्छ। हामीले राइट साइडतिर सर्टेन एउटा डिस्टेन्समा +1 लेख्छौँ। त्यसै गरी जति जिरोदेखि वानसम्म डिस्टेन्स छ त्यसै गरी त्यति नै डिस्टेन्स राखेर अर्को लाइन तान्छौँ, त्यसमा हामीले के लेख्छौँ त +2 लेख्छौँ। त्यसै गरी त्यति नै डिस्टेन्समा अझै अर्को लाइन तान्छौँ, त्यसलाई हामी के लेख्छौँ त +3 लेख्छौँ। यसै गरी +4 +5 लेख्दै लेख्दै हामी केसम्म जान्छौँ त इन्फिनिटीसम्म जान्छौँ। अब यो त राइट साइडतिर हो। अब यस पछाडि हेरौँ लेफ्ट साइडतिर के हुन्छ त त्यति नै डिस्टेन्समा -1 -2 -3 -4 यसरी हुँदै हुँदै कहाँसम्म जान्छ त यो माइनस इन्फिनिटीसम्म जान्छ। भनेपछि हामीले यो लाइनमा के देखायौँ त ऱ्यासनल नम्बर माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटीसम्मको सबै के के पर्छ देखायौँ। यो त भयो ऱ्यासनल नम्बरको लागि। अब हेरौँ ऱ्यासनल नम्बरमा त हाम्रो यो होल नम्बर मात्र त पर्दैन, +1 +2 +3 +4 0 यहाँदेखि यहाँसम्म त होल नम्बर हो। त्यसै गरी यो भनेको के हो त नेगेटिभ इन्टिजर हो, -1 -2 -3देखि माइनस इन्फिनिटीसम्म। तर हाम्रो त बिचमा ऱ्यासनल नम्बरमा त जस्तै 1/2 3/4 यस्तो पनि पर्छ। अब यस्तोलाई चाहिँ कसरी देखाउँछ त हामीले यहाँ हेरौँ हामीले ल जिरोदेखि टूसम्मको लाइनलाई जुम गरेर हेरौँ के छ त हाम्रो। यो पोइन्ट मानौँ हामीले 0 राख्यौँ, यहाँनिर 1 राख्यौँ, यहाँनिर 2 राख्यौँ भने यति लाइनलाई हामीले जुम गरेर हेर्दाखेरि जस्तै मानौँ अब हामीलाई 3/2 फ्र्याक्सनको यो लाइनमा रिप्रेजेन्ट गर्नु पऱ्यो कति हुन्छ भनेर। भनेपछि 3/2 भनेको कति हो हामीलाई थाहा छ 1.5। 1.5 भनेको के भयो त 1 एउटा होल नम्बर प्लस 0.5। 0.5लाई हामी के पनि लेख्न सक्छौँ त 1 प्लस 1/2। 0.5लाई के लेख्यौँ त हामीले 1/2 लेख्यौँ। भनेपछि 1सम्म त 0देखि 1सम्मले रिप्रेजेन्ट गरिहाल्यो। अब 1/2 भनेको चाहिँ कति हो त 1/2 इन्टु 1। हेरौँ त 1देखि 2सम्म कति हो हाम्रो नम्बर डिफ्रेन्स भनेको 1 हो। यति इन्टरभललाई यहाँदेखि यहाँसम्मको इन्टरभललाई हामीले होल एउटा इन्टरभल मान्यौँ भने 1/2ले के देखाउँछ त यसको दुई भाग गर्दाखेरि, भन्नुको अर्थ यसरी हामीले बिचमा मिडलमा एउटा लाइन तानेर दुई भाग गऱ्यौँ भने दुई भागको एक भाग चाहिँ यसले देखाउन खोजेको हुँदो रहेछ। भनेपछि के हुँदो रहेछ त 0.5 कहाँनिर पर्दो रहेछ यहाँनिर पर्दो रहेछ यहाँदेखि यहाँसम्मको लागि। भनेपछि 1 प्लस 0.5 भनेको कति पर्दो रहेछ त यति पर्दो रहेछ। भनेपछि यदि हामीले 1.5लाई देखाउनु पऱ्यो भने कति इन्टरभल हुँदो रहेछ त हाम्रो यति यति हुँदै हुँदै यहाँसम्म आएर यो पोइन्ट चाहिँ 1.5 हुँदो रहेछ हाम्रो। भनेपछि यो पोइन्टलाई हामीले 1.5 लेख्न सक्ने भयौँ। त्यसरी हामीले ऱ्यासनल नम्बरलाई रिप्रेजेन्ट गर्न सक्ने भयौँ। अब भनेपछि यो लाइनलाई हामीले के भन्छौँ त भन्दाखेरि रियल लाइन भन्छौँ। र यही लाइनमा हामीले ऱ्यासनल इरेसनल दुइटै नम्बरलाई रिप्रेजेन्ट गर्न सक्छौँ। अब हेरौँ ऱ्यासनललाई त हामीले रिप्रेजेन्ट गर्न सिकिहाल्यौँ, त्यस पछाडि नेक्स्टमा इरेसनल नम्बरलाई कसरी गर्ने। 2 नम्बरमा हाम्रो इरेसनल नम्बर। अब इरेसनल नम्बरको हामीले कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त यो लाइनले हेरौँ। जस्तै मानौँ हामीसँग √2 एउटा इरेसनल नम्बर छ अरे, जसको भ्यालु चाहिँ कति हुन्छ त हामीलाई थाहा छ 1.4142 यसरी कन्टिन्यू हुँदै हुँदै सर्टेन एउटा डिजिटसम्म कन्टिन्यू हुँदै हुँदै जान्छ। यो चाहिँ के भयो त अब हाम्रो इरेसनल नम्बर भयो, किनकि यसको इन्ड छैन। अब यो नम्बरलाई चाहिँ हामीले यसमा कसरी रिप्रेजेन्ट गर्न सक्छौँ त यहाँ हेरौँ। त्यसको लागि हामीले फेरि यस्तै यही 0 1 2लाई जुम गरेर हेरौँ। 0 1 2 भनेपछि यसको भ्यालु 1.4142 भनेपछि यता कतै यो इन्टरभलमा 1देखि 2सम्म यता कतैतिर पर्छ होला। अब यसको भ्यालु एक्ज्याक्ट कहाँनिर पर्छ कसरी निकाल्ने त हामीले? त्यसको लागि हेरौँ हामीले 0देखि 1सम्म जति लेन्थ लिन्छौँ त्यति नैको लेन्थको बराबरको एउटा भर्टिकल लाइन तानौँ 0मा, त्यसै गरी होरिजेन्टल लाइन पनि तानौँ, त्यसै गरी फेरि 1मा आएर भर्टिकल लाइन तानौँ। भनेपछि यो के भयो त हाम्रो जुन यो हामीले बनाएको छौँ फिगर त्यो चाहिँ के भयो त स्क्वायर भयो, जसको लेन्थ चाहिँ के भयो त 1 युनिट, 1 युनिट, यो पनि 1 युनिट भयो। भनेपछि यदि यसको लेन्थ 1 युनिट हो भने यसको हामीले यसरी डायगोनल तान्दाखेरि हेरौँ त यहाँनिर यो पर्पेन्डिकुलर हुन्छ, किनकि स्क्वायरको एङ्गल भनेको 90 डिग्री हुन्छ।
भनेपछि अब यसमा हामीले पाइथागोरस थ्योरम लाउन पाउने भयो। 1 र 1 को दुईटा जोडेर के हुन्छ त 1 square plus 1 square equals to √2 हुन्छ। भनेपछि यो डायगोनलको लेन्थ कति हुँदो रहेछ त ट्रिग्नोमेट्री आउँदाखेरि √2 हुँदो रहेछ। भनेपछि यदि यसरी हामीले ओ पोइन्टमा सेन्टरमा हानेर ओदेखि यो पोइन्टसम्मको डायगोनलको इन्ड पोइन्टसम्मको रेडियस लिएर यसरी आर्क तान्यौँ भने, यसरी सर्कलको आर्क तान्यौँ भने जुन पोइन्टमा इन्टरसेक्ट गर्छ अब यहाँदेखि यहाँसम्म पनि के हुने भयो त रेडियसै हुने भयो, किनकि सर्कलको सेन्टरदेखि सर्कमफ्रेन्ससम्मको पोइन्ट जहिले पनि कन्सट्यान्ट भइरहन्छ। त्यो हामीले सर्कलमा पढ्छौँ पनि, हामीले 8 9 10 हरूमा पढ्दै पनि आएका छौँ। भनेपछि यहाँदेखि यहाँसम्म पनि रेडियसै हुने भयो। रेडियस त हाम्रो कति छ त √2 छ। भनेपछि हामीले यहाँदेखि यहाँसम्मको पोइन्टलाई √2 भन्न पाउने भयो। भनेपछि यसरी कुनै एउटा इरेसनल नम्बरको हामीलाई चाहियो भने निकाल्न सक्दो रहेछौँ कहाँनिर पर्छ भनेर। यो त भयो हाम्रो रियल नम्बरको रिप्रेजेन्टेसन। अब मानौँ हामीले दुईवटा नम्बरको लिएको छौँ, जस्तै हेरौँ त, मानौँ हामीसँग यसरी 3 छ यहाँ, हामीसँग यसरी 4 छ यहाँ। अब 3 देखि 4 सम्म बिचमा कतिवटा नम्बर पर्छन् सबै हामीलाई रिप्रेजेन्ट गर्नु पर्यो भने हामीले के गरी रिप्रेजेन्ट गर्छौँ त? त्यो रिप्रेजेन्ट गर्नलाई हामीले इन्टरभलको कन्सेप्ट ल्याउँछौँ। हेरौँ त 3 देखि 4 सम्मको बिचमा कतिवटा रियल नम्बर हुन्छ त? Infinite number of real number हुन्छ। किनकि हामीले जस्तै 3.1 भन्यौँ, 3.2 भन्यौँ, त्यसको बिचमा पनि के हुन्छ 3.11 हुन्छ, 3.12 हुन्छ, त्यसै गरी यसको बिचमा पनि 3.111 हुन्छ। यसरी हुँदै हुँदै इन्फिनिटीसम्म पोइन्ट पछाडि इन्फिनिटीको डिजिटसम्म पनि हुन्छ हाम्रो। भनेपछि त्यस्तो नम्बरलाई रिप्रेजेन्ट गर्नलाई हामीले साध्य हुँदैन, त्यही भएर के गर्छौँ त 3 देखि 4 सम्मको एउटा इन्टरभल लिन्छौँ। भनेपछि यसबाट के कन्सेप्ट जन्म भयो त? इन्टरभलको कन्सेप्ट जन्म भयो। भनेपछि हेरौँ त इन्टरभल भनेको के रहेछ। If A and B are any two numbers on the real line, जुन हामीले माथि बनाउँछौँ रियल लाइनमा, त्यो ए र बी चाहिँ एउटा त्यसमा पर्ने सर्टेन रियल नम्बर हो भने the set of points on the real line between A and B is known as interval. A र बी कुनै रियल लाइनमा पर्ने रियल नम्बर हो भने त्यसको बिचमा पर्ने सबै पोइन्टहरूको सेटलाई चाहिँ हामी के भन्दो रहेछौँ त? इन्टरभल भन्दो रहेछौँ। जस्तै हामीले यहाँ 3.1, 3.2, 3.11, 3.12, 3.111 यसरी भन्दै जुन नम्बर पर्छ भन्यौँ 3 र 4 को बिच, त्यो सबै नम्बर चाहिँ के पर्ने भयो त? 3 र 4 को इन्टरभलमा पर्ने भयो। अब यसलाई कसरी रिप्रेजेन्ट गर्ने त? त्यो चाहिँ यसको टाइपमा फरक पर्छ। भनेपछि हेरौँ यसको टाइपमा के छ त। सुरुमा हाम्रो 1 नम्बरमा ओपन इन्टरभल। अब ओपन इन्टरभल भनेको चाहिँ कस्तो त भन्दाखेरि जुन हामीले ए र बी लेख्छौँ यहाँनिर, त्यसमा चाहिँ ए र बी दुइटै पर्दैन, तर त्यसको बिचमा पर्ने नम्बरहरू चाहिँ पर्छ। भन्नुको अर्थ के हो त? जस्तै मानौँ हामीले सेट अफ नेचुरल नम्बर लिइरहेछौँ, नेचुरल नम्बर मात्रै लिइरहेछौँ, त्योभन्दा बिचको अरू नम्बरहरू ल्याएको छैनौँ भने हामीले जस्तै मानौँ 2 देखि 6 सम्मको ल्याउँ भने ओपन इन्टरभल राखेको छौँ भने 2 र 6 को बिचको नम्बर मात्र पर्छ। के के पर्छ त? 3, 4, 5 पर्छ। तर हाम्रो के पर्ने भएन त? 2 र 6 चाहिँ पर्ने भएन। भनेपछि त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? ओपन इन्टरभल भन्छौँ। भनेपछि an interval not containing A and B is called open interval. अब यसलाई चाहिँ हामी कसरी डिनोट गर्छौँ त? डिनोटेड बाई यसरी ओपन ब्राकेट राख्छौँ, यसलाई चाहिँ हामी यसरी डिनोट गर्छौँ। अब हामीले हेरौँ सिम्बोलिकली ए कमा बी यसरी लेख्यौँ भने के हुनुभयो त? यो यक्स सच that ए चाहिँ लेस देन यक्स चाहिँ लेस देन बी, भनेपछि यक्स चाहिँ ग्रेटर देन ए र बी भन्दा चाहिँ सानो हुनु पर्यो। भनेपछि यक्स चाहिँ ए भन्दा ठुलो तर बी भन्दा चाहिँ सानो हुनु पर्यो, ए र बीसँग बराबरी हुन पाएन। नत्र के हुन्छ त यहाँ यदि बराबरी भएको भए यसरी तलपट्टि इक्वल्स टूको पनि साइन हुन्थ्यो, तर यो त छैन, त्यही भएर लेस देन र लेस देन मात्र साइन छ। अब यसलाई लाइनमा रिप्रेजेन्ट गर्दाखेरि चाहिँ कसरी रिप्रेजेन्ट गर्ने त? हेरौँ, यसरी हामीले लाइन ड्र गर्छौँ, यहाँनिर हाम्रो ए छ, यहाँनिर हाम्रो बी छ। भनेपछि हामीले इन्टरभल देखाउनलाई यसरी यहाँदेखि यहाँसम्मको ड्र गर्छौँ, यसलाई सेड गर्छौँ। अब हाम्रो ए र बीको भ्यालु परेको छैन भनेपछि एमा पनि हामीले यसो इम्टी सर्कल बनाउँछौँ, बीमा पनि हामीले यस्तो इम्टी सर्कल बनाउँछौँ। त्यो चिज चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो चाहिँ याद राख्नुपर्छ। भनेपछि यसरी हामीले ओपन इन्टरभल डिनोट गर्छौँ। नेक्स्टमा हेरौँ हाम्रो के छ त भन्दाखेरि 2 नम्बरमा क्लोज इन्टरभल। अब ओपन इन्टरभलमा हाम्रो ए र बीको भ्यालु दुइटै पर्दैन भने क्लोज इन्टरभलमा चाहिँ ए र बीको दुइटै भ्यालु हाम्रो पर्ने भयो।
अनि जस्तै 2 देखि 6 सम्म हामीले लियौँ भने के के पर्ने भयो त? 2, 3, 4, 5, 6 यो सबै पर्ने भयो भने त्यस्तोलाई चाहिँ हामी के भन्छौँ त? क्लोज इन्टरभल भन्छौँ। And interval containing both A and B is called close interval. अब यसलाई चाहिँ हामी डिनोट गर्दाखेरि कसरी गर्छौँ त? यहाँ हेरौँ, डिनोटेड एज ए बी त लेखिहाल्छौँ यसरी नै, तर यसमा चाहिँ के हुन्छ त? स्क्वायर ब्राकेट राख्छौँ। यसको अर्थ के भयो त? यसमा ए पनि पर्छ बी पनि पर्छ। यसलाई हामी अर्को शब्दमा क्लोज ब्राकेट पनि भन्छौँ। भनेपछि यसरी रिप्रेजेन्ट गर्छौँ। अब यसलाई सिम्बोलिकली रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ त हाम्रो हेरौँ, ए कमा बी यसरी क्लोज ब्राकेट राख्दाखेरि equals to x such that a is less than or equals to x is less than or equals to b। भनेपछि यसमा के भयो त? इक्वल्स टु पनि साइन भयो, किनकि यहाँ यक्सको भ्यालु चाहिँ ए र बी पनि हुन सक्ने भयो, त्यही भएर यसरी हामीले रिप्रेजेन्ट गर्छौँ। अब यसलाई हामीले लाइनमा रिप्रेजेन्ट गर्नु पऱ्यो भने कसरी गर्ने त? यहाँ हेरौँ, यसरी लाइन बनाउँछौँ हामी, ए र बी हाम्रो इन्टरभल भइहाल्यो, त्यही माथि जसरी नै यसरी देखाइदिने हो। यहाँनिर अब हाम्रो सेड यसरी गर्नु परिहाल्यो एदेखि बीसम्म देखाउनलाई। अब यसमा चाहिँ के फरक हुन्छ त भन्दाखेरि ए र बी पनि पर्ने भएको कारणले हामीले ए र बीमा सर्कल बनाउँदाखेरि चाहिँ यसरी डार्क सेड गर्छौँ, त्यो चाहिँ एकदम याद राख्नु पर्यो। भनेपछि यो के भयो हाम्रो क्लोज इन्टरभल। त्यस पछाडि नेक्स्ट हेरौँ हाम्रो 3 नम्बरमा के छ त भन्दाखेरि लेफ्ट ओपन इन्टरभल। अब लेफ्ट ओपन इन्टरभल भनेको कस्तो हो त भन्दाखेरि लेफ्टतिर चाहिँ ओपन भएको तर राइटतिर चाहिँ क्लोज भएको। If an interval contains B but do not contain A, जस्तो यदि कुनै इन्टरभलले बी चाहिँ कन्टेन गर्छ तर ए चाहिँ कन्टेन गर्दैन भने त्यसलाई हामी लेफ्ट ओपन इन्टरभल भन्छौँ। भनेपछि कसरी डिनोट गर्ने भयो त यसलाई? अब हामीले ए कमा बी चाहिँ लेख्ने भयौँ, यसमा बी चाहिँ पर्छ भनेपछि बी चाहिँ क्लोज भयो, ए चाहिँ पर्दैन भनेपछि ए चाहिँ ओपन भयो। भनेपछि हेरौँ त लेफ्टतिर ओपन भएको कारणले हामीले लेफ्ट ओपन इन्टरभल भन्यौँ। अब यसको हामीले सिम्बोलिकली रिप्रेजेन्ट गर्दाखेरि के हुन्छ त? A comma B equals to x such that A is less than x is less than or equals to b। हेरौँ त बी चाहिँ पर्ने भएको कारणले हामीले यहाँ बीमा चाहिँ इक्वल्स टु साइन पनि राखेका छौँ, तर ए चाहिँ नपर्ने भएको कारणले हामीले एमा इक्वल्स टु साइन राखेका छैनौँ। अब हेरौँ यसको डायग्रामेटिक रिप्रेजेन्टेसन गर्दाखेरि के हुन्छ त? होरिजेन्टल लाइन तान्यौँ, ए र बी देखायौँ यसरी, त्यसै गरी इन्टरभल पनि देखायौँ, सेड पनि गऱ्यौँ। तर अब एमा सर्कल बनाउँदाखेरि चाहिँ इम्टी बनाउनु पऱ्यो किनकि ए पर्दैन, बीमा सर्कल बनाउँदाखेरि चाहिँ यसरी डार्क सर्कल बनाउनु पऱ्यो किनकि बी चाहिँ पर्छ। यो भयो हाम्रो लेफ्ट ओपन इन्टरभल। त्यसै गरी नेक्स्ट छ हाम्रो राइट ओपन इन्टरभल। 4 नम्बरमा राइट ओपन इन्टरभल। अब योभन्दा माथि लेफ्टको ए नपरे जस्तै अब यसमा चाहिँ यदि बी परेन तर ए पर्यो भने चाहिँ त्यसलाई हामी के भन्छौँ त? राइट ओपन इन्टरभल भन्छौँ। If an interval contains A but do not contain B then it is called right open interval. भनेपछि त्यस्तोलाई चाहिँ हामीले के भन्ने भयो त? राइट ओपन इन्टरभल भन्ने भयो। भनेपछि अब यसलाई डिनोट गर्दाखेरि कसरी गर्ने भयो त? ए कमा बी त जस्ताको जस्तै भइहाल्यो, यसमा बीमा चाहिँ ओपन ब्राकेट हुनुभयो, एमा चाहिँ क्लोज ब्राकेट हुनुभयो किनकि ए पर्छ बी चाहिँ पर्दैन। भनेपछि सिम्बोलिकल्ली अब यसलाई हामीले कसरी देखाउने भयो त? यो इक्वल्स टु के हुने भयो त? X such that A is less than or equals to x is less than b। भनेपछि हेरौँ बीतिर चाहिँ लेस देन साइन मात्र छ, एतिर चाहिँ इक्वल्स टु साइन पनि छ किनकि ए चाहिँ पर्छ बी चाहिँ पर्दैन। भनेपछि अब यसको सिम्बोलिकल रिप्रेजेन्टेसन कस्तो हुन्छ त? हेरौँ त, यसरी हामीले होरिजेन्टल लाइन तानेर ए र बी देखाउँछौँ, त्यसै गरी इन्टरभल देखाउँछौँ, यसरी सेट पनि गर्छौँ। अब एतिर चाहिँ डार्क सर्कल बन्ने भयो किनकि एमा हाम्रो भ्यालु पर्छ, बीतिर चाहिँ इम्टी सर्कल बन्ने भयो किनकि बीतिर हाम्रो भ्यालु पर्दैन। भनेपछि यस्तो हाम्रो इन्टरभलको कन्सेप्ट भयो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी एब्सोल्युट भ्यालु अथवा मोडुलस भ्यालुको बारेमा पढ्छौँ। See you in the next video.